अर्घुम सकियो। अब लामा, भान्जा, ज्वाइँ, आस्यो पछिहरूलाई उम्काउने दिन, कसै कसैले चोखो भात खाने दिन भन्ने गर्दछ। 9 गते, 10 गते, 11 गते, 12 गते, आज चौथो दिन। छोरी ज्वाइँ, आस्यो, अलि उता लामा, अलि पछियो, कर्ता, लट्ठेपछि टकराल।
म सञ्चालन गर्न गइरहेको छु। स्वर्गीय रणकुमारी गुरुङको पितृकार्यको आज समापनको दिन र सो कार्यक्रममा र यो कार्यक्रमलाई हाम्रो कर्ता परिवारको तर्फबाट औपचारिक निमन्त्रणको रूपमा आशयहरू, पुरेत पतिहरू, लामाहरू, छोरी ज्वाइँ, भान्जा भान्जी, इष्टमित्र सम्पूर्णलाई यो पितृकार्यमा सहयोग गरिदिनु भएकोमा हाम्रो कर्ता परिवार यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छ। र यसको साथसाथै यो कार्यक्रममा हामीले राम्रो गर्दा गर्दै पनि कतिपय कुरामा कमी कमजोरीहरू हुन सक्छन्, त्यसमा कर्ता परिवार सम्पूर्ण इष्टमित्रप्रति क्षमा याचना चाहन्छ। र यही विषयलाई हाम्रो भाइ खलक कर्ता परिवारको तर्फदेखि आफ्नो दुई शब्द मन्तव्य राखिदिनु हुन म भाइ खलकका अध्यक्ष भक्तबहादुर गुरुङलाई अनुरोध गर्दछु।
रणकुमारी भाउजूको पितृकार्यमा पाल्नुभएका सम्पूर्ण धर्मगुरु, पुरेज्यूहरू, छोरी ज्वाइँहरू, आस्युज्यूहरू, सम्पूर्ण इष्टमित्रहरू म कर्ताको तर्फ र घरेडी बाह्र भाइ प्लस मेरो तर्फबाट सम्पूर्ण इष्टमित्रहरूलाई धन्यवाद, साथै नमस्कार। सर्वप्रथम म सबभन्दा पहिला के भन्न चाहन्छु भनेदेखि धर्मगुरुहरूको शास्त्र अनुसार आज हाम्रो रणकुमारी भाउजूलाई स्वर्ग पुर्याउनु भयो। उहाँहरूको विधि अनुसार उहाँले वैकुण्ठमा राम्रो बास पाओस् र उहाँको पितृकार्यमा सुरुदेखि लिएर आजसम्म के दिन के रात एकै नास भएर सम्पूर्ण सहयोग गर्नुभएको आमा पार्टी, बाउ पार्टी, सम्पूर्ण चेलीबेटी गाउँवासीहरूलाई म कर्ताको तर्फबाट र घरेडी बाह्र भाइ सम्पूर्णको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई आज सम्पन्न 4 दिनको कार्यक्रम समाप्त भएर आज हामीले पुरोहित गुरुहरूलाई, आस्युज्यूहरूलाई, छोरी ज्वाइँहरूलाई समापन गर्ने घोषित गर्न गइरहेको छौँ। त्यही सिलसिलामा यो कारबाहीमा 4 दिनको दौडानमा आस्युज्यूहरू, पुरोहित गुरुज्यूहरू, चेलीबेटीहरू, छोरी ज्वाइँहरूलाई खाना बस्न कै हामीले चाहँदा चाहँदा पनि कमी कमजोरी हुन गएकोमा हामी कर्ताको तर्फ घराडी 12 भाइ साथै मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूसित हामी क्षमा प्रार्थी माग्न चाहन्छौँ। र दोस्रो कुरा, यही सिलसिलाको अवसर पारेर यसले अन्यत्र रूप नलिनु होला। यसैमा यो घराडी 12 भाइ घोथाने 12 भाइको समाजघरको लागि क्याप्टेन आउमो नरबहादुर गुरुङज्यू आउमो र उहाँको धर्मपत्नी दिदी चन्द्रकुमारी दिदीबाट 25,505 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँहरूको नाममा एकचोटि सम्झना गरिदिनु होला। अर्को कुरा, अहिले हाम्रो आर्यघाट तपाईँहरूले पनि अस्ति नै देख्नु भएकै छ, त्यहाँ हामीलाई निकै चिजको कमजोरी कमी जस्तो हामीले देखिरहेको छौँ।
थपडी चाहिँ नलगाम,
र हाम्रो मान्छे जलाउने ठाउँ, त्यसलाई कुन शब्दमा भन्दा राम्रो हुन्छ मैले उति राम्रो भन्न नजान्ला। त्यो ठाउँ र त्यो माथिको ट्रस्टको स्पोन्सर भनौँ या चित्तमाथिको छाना बनाउने हाम्रो भाइ ओम प्रकाश गुरुङले लिनुभएको छ।
चितामाथिको छाना। ओम प्रकाश प्लस नथु, यो गाउँले नाम चाहिँ भनिदिउँ है, अन्यथा नसोचौँ।
ओम प्रकाश प्लस हाम्रो नथो भाइ भन्छ, उहाँलाई पनि हामी यही आज मञ्चबाटै
देवबहादुर बाको कान्छा छोरा
उहाँहरूले सधैँ यसरी दिन सक्ने, यसरी मन हुने, सधैँ उहाँको हात चाहिँ बढिरहने आशीर्वाद हाम्रो लामा गुरुहरूबाट सधैँ उहाँलाई मिलिरहोस् भन्दै मेरो सानो मन्तव्यलाई फेरि यहीँ नै राख्ने अनुमति चाहन्छौँ।
नथु खैमो।
जय घराडी 12 भाइ।
ल लामा पुरोहितले अब टिका लगाइदिएर अब शुभ कार्य गर्दै हुनुहुन्छ। तोबहादुर दाई, नेवा भाउजूको श्रीमान, नेवा भाउजूको ठुलो बुहारी। मैले चाहिँ लिखितम नाम भन्दैन है, बकितम नाम भन्ने गर्दछु। अब नेवा भाउजूको कान्छा छोरा सुन्दर गुरुङ, नेवा भाउजूको कान्छी बुहारी माइत बुर्जुङ खोला, ठुलो छोराको ठुलो नाति नाम स्वर्गीय राकेश, के अरे बाबाको नाम राकेश गुरुङ, ठुलो ठुलो छोराको राकेशको कान्छो छोरा, सुन्दरको छोरा। अब कर्ताहरूले आँसु फुकाउँदै हुनुहुन्छ।
तिमीलाई
अहिले लगाउनुहोस्, अहिले
यता माथितिर।
उल्टो भयो।
चाहिँ लम्बा ख्यारो रूपम खेमिला
धागो पर्दैन,
टिका मात्रै
टिका लगाइदेऊ।
भयो।
यता यता ल्याइसक्यो बढी।
ल्याइसक्यो।
खाता ल्याऊ।
खाता दिनु।
यता ल्याउनु।
यता ल्याउनु।
खोल्नु है, सबै पर्दैन क्या, त्यो खोलेर ल्याऊ भनेको।
टिका मात्रै।
खोल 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 क्या।
एउटा फेटा ल्याइदिनु।
यहाँ यहाँ ल ए बढी।
खोल्न पर्दैन कि, हातमै दिइहाल्छ।
खोइ खाता खाता लिन खोइ।
धागो
पर्दैन, धागो पर्दैन।
फेटा दिए भाइ।
खोइ ए भाइ।
आयुष एउटा फेटा लिएर आइदिनु।
एउटा फेटा हुन्छ क्या।
फेटा। आयुष फेटा लिएर आइदिनु।
अब एउटा पछि ल्याऊ। टोपी पर्दैन?
टोपी पनि।
टोपी पनि ल्याऊ एउटा।
टोपीले त
अहिले तकराललाई सम्मान गर्दै हुनुहुन्छ। यो हेराउने सिस्टमले गर्दा सानो उमेरको पनि तकराल हुने गर्दछ। लसीपछि कप्तानी कान्छी दिदी। ठिक छ, ठिक छ, केही हुन्न।
ल अब यता
छोरीलाई।
टोपी ल्याऊ, फेटा ल्याऊ।
टोपी ल्याएर टोपी।
के खाने? यता यता।
खै सुरेश, अर्को माला पनि तयार गरेछ ज्वाइँलाई। हो।
खोइ भाङ्रा छैन?
नातिहरू ल
हो के अरे मेन आइटम देखाउन पाइएन के।
पहिला पहिला
ज्वाइँको अर्को माला, ए चलन चल्तीको पुरानो माला, यो त नयाँ नयाँ माला भयो नि है।
भएन भाइ, भएन। ल यो टिका अब
यो त
बिहानी हो। ल तिमीले ङेचो तसिलमु तो खाइ बेसा तो खन्तरम तो दान गरेको ठाउँ पुरो पुरै छर्नुहोस् है।
ल
त्यो कपडाहरूमा
त्यो अन्त
है, यो सबैमा चाहिँ चढाइदियो। ल बाबा, ए उता होइन बरी, यता यता, यो चढाएको ठाउँमा यो अब हाम्रो छोरी ज्वाइँलाई।
यो अब छोरी ज्वाइँको भयो यो।
थाहै भएको कुरा हो। आज मेरो दिदी रणकुमारी गुरुङ नेवाको अन्तिम 13औं पुण्यतिथि हामीले गरिसकेका छौँ। हाम्रो पुरोहितहरू यहाँ हुनुहुन्छ। पुरोहितहरूले आफ्नो विधिअनुसार वैकुण्ठमा पुर्याउने काम उहाँले गरिसक्नु भएको छ। हामीलाई आशा छ अनि विश्वास छ उहाँहरूले गरेको कामले हाम्रो दिदी नेवा अहिले वैकुण्ठमा पुगिसक्नु भएको छ भन्ने हामी विश्वास गर्छौँ। जो पुरोहितहरूले यस कामको लागि जो सहयोग गर्नुभयो, आफ्नो विद्याहरूले जो सहयोग गर्नुभयो, त्यसको लागि हामी आशो परिवार आभार व्यक्त गर्न चाहन्छौँ। अनि विशेष गरेर म यहाँ दुई शब्द किन भन्न चाहन्छु भने हामी आशो खलक आजको आशो मात्रै नभएर हामी यो घरेटी 12 भाइ खलकको भान्जाहरू पनि हो। हाम्रो आमा धनसारे कन्छी भनेर पहिला पहिला चिनिन्थ्यो। यहाँ जो पुरानोहरूले यहीँ सघाउ हुनुहुन्थ्यो, यो घरेटी भाइ खलकको चेली हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो। हामीलाई घरिघरि यो दुःखको बेला परेर आइरहेको छ। हुनसक्छ हामीबाट गर्नुपर्ने पितृकार्यहरू राम्रोसँग नगरेको हो या कसो हो, हामीले जानेको विद्याअनुसार गर्न सकेनौँ कि कसो हो। केही दिन पहिला हामीले केही महिना अगाडि पहिला हामीले हाम्रो भान्जालाई गुमाउन पुग्यौँ। त्यो बेलामा हामी यसरी गर्नुपर्ने कर्तव्य पनि हामीले गर्न पाएनौँ। तत्कालै हामीले त्यही दिनभित्र हामीले हाम्रो आमालाई गुमाउन पुग्यौँ। त्यस कारणले हामीले जो भान्जाको लागि हामीले गर्नुपर्ने कर्तव्य हामीले गर्न सकेनौँ। त्यस पश्चात फेरि यो परिवारमाथि यस्तो खालको दुःखद घटना पर्यो। केही दिन अगाडि मेरो दिदी बिमार हुनुभयो या घाँटीमा हड्डी अल्झिएको उसले गर्दा त्यत्रो अपरेसन गर्नु पर्यो। त्यो एउटा बहाना मात्रै होला, सायद दैवले हामीलाई त्यस्तै त्यस्तै परीक्षा लिइरहेको थियो होला, जसले गर्दा केही दिनपछि घर फर्केको, स्वास्थ्य लाभ भएको केही दिनपछि हाम्रो दिदी फेरि हामीले गुमाउनु परेको छ। सबैभन्दा पहिला मैले मेरो भेना अनि मेरो भान्जा अनि भान्जा बुहारीहरू अनि मेरो भान्जीलाई यो दुःखको घडीमा धैर्य धारण गरून्, भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, मेरो दिदीले स्वर्गमा बास पाउन् भनेर उहाँले जो यति राम्रो काम गरिरहनु भएको छ, जो धर्मअनुसार त्यो सफलता होस्, सफल तरिकाले होस् र मेरो दिदीले ठाउँ पाओस्, बाटो पाओस्, ठाउँमा पुगुन्, हामी त्यो भन्न चाहन्छौँ। साथसाथै घरेटी 12 भाइ खलकलाई पनि यो दुःखको घडीमा उहाँहरू काँधमा काँध मिलाएर उभिदिनु भएको छ। घरेटी 12 भाइ खलकलाई पनि आज मात्रै होइन, दुईटा त मेरै भेनाको घरमा यो दुःखद घटना घट्यो, साथै हाम्रो टिकप्रसाद सोल्टी पनि यही वर्षभित्र नै जानुभयो। उहाँहरूले धेरै दुःख भोगिराख्नु भएको छ, दुःखमा पीडामा हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई यो दुःखद घडीमा भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन् र अब हामी यस्तो नराम्रो काममा होइन, राम्रो काममा भेट्न पाऊँ भन्ने म यहाँहरूसँग, म भगवान्सँग म निवेदन गर्न चाहन्छौँ। आज हामी जो काम हामीले यहाँ आशयको काम गरिरहेका छौँ, यस्तो काममा नभएर हामी राम्रो काममा भेटौँला भन्ने हामी भगवान्सँग म प्रार्थना गर्न चाहन्छौँ। र आज हामीले जो काम आशयको काम गरिरहेको छ, तपाईँहरूलाई थाहै छ, हामी 6 दाजुभाइ छौँ। मेरो जेठो दाजु अहिले युकेमा हुनुहुन्छ अनि हामी 5 भाइ यहाँ छौँ। 5 भाइमध्येमा 4 भाइ आज हामी यहाँ छौँ। एउटा दाजु आफ्नो जागिरको सिलसिलामा बाहिर हुनुहुन्छ, तर भाउजू यहाँ हुनुहुन्छ। हाम्रो दाजु जेठो दाजु युकेमा हुनुहुन्छ र उहाँको हक अधिकार अनि कर्तव्य हो आजको यो काम गर्नु, यो कामलाई उम्काउने। त्यही सल्लाह अनुसार हाम्रो दाईले, चुडाबहादुर दाई जो यहाँ कालाबाङको ज्वाइँ पनि हुनुहुन्छ, कालाबाङ्गेको ज्वाइँ पनि हुनुहुन्छ, उहाँको सल्लाह अनुसार आजको जो हामीले सुरुको दिनदेखि अन्तिम दिनसम्म जो हामीले कार्यहरू गरेछौँ, यो कार्यमा दाईको हक अधिकार अनि कर्तव्य साथसाथमा दाई म बाहिर रहेर पनि मेरो हक अधिकारबाट म मेरो कर्तव्यबाट म पछि हट्दिनँ, यो सबै मेरो तर्फबाट हुन्छ भनेर दाईले जो सुरुको दिनको हामीले काम चलाउनलाई जो हामीले पाटको कपडा अनि आँसु टल भनिन्छ, त्यहाँबाटदेखि आजसम्मको अन्तिमसम्मको काममा दाईले नै आफ्नो तर्फबाट गर्नुभएको छ। हामी भाइहरू, मेरो दाई यहाँ बस्नुभएको छ, भाउजू त्यसपछिको दाई भाउजू यहाँ बस्नुभएको छ, साथसाथमा हामी छौँ। हामीले दाईको एउटा दूत भएर काम गरिरहेका छौँ र यो काममा हाम्रो तर्फबाट हुनसक्छ नजानेर पनि कहीँ केही गल्तीहरू भयो होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ र भगवान्सँग पनि यो प्रार्थना गर्न चाहन्छौँ कि हाम्रो नजानेर भएको गल्तीहरूप्रति क्षमा गर्नुहोला। हामीहरूमाथि घरेटी 12 भाइ खलक या कालाबाङ गोथाने खलक भनौँ या हामी यहाँ जो उपस्थित छौँ सम्पूर्ण इष्टमित्रहरूमाथि यस्तो खालको नियतिहरू नपरुन् भन्न चाहन्छौँ। साथमा हामीले हाम्रो तर्फबाट जो आशयको लागि कर्ता परिवारले गर्नुपर्ने कर्तव्यअनुसार जो दान दक्षिणा गर्नुभएको छ, त्यसमध्येमा हाम्रो भेनालाई हामी चाहिँ जो भेना यहाँ आइदिनु होला, औँठी दिनुभएको थियो, त्यो हामी भेनालाई दान गर्न चाहन्छौँ।
यो हामी यो दुःख घडीमा उहाँलाई केही समवेदना स्वरूप हो र धेरै ध्यान गर्नु भन्नु। हामी भान्जी यो दान छ, दान केही रकम हामी केही थपेर हामी भान्जीलाई दान गर्न गइरहेका छौँ। यो यस्तो पटक पटक नहोस्, सबैमाथि हामी धेरै धारण गर्ने शक्ति भगवान्ले दिउन् भन्न चाहन्छौँ। र घरेडी बाह्र भाइ खलकको अध्यक्षज्यूलाई, घरेडी बाह्र भाइ खलकको अध्यक्षज्यूलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। हाम्रो तर्फबाट, आशोको तर्फबाट सानो सम्झना तपाईँहरूको भान्जाहरूको तर्फबाट, घरेडी बाह्र भाइ खलकको भान्जाहरूको तर्फबाट यस घडीमा सानो एउटा सम्झना गर्न चाहन्छौँ हामी। यो हाम्रो तर्फबाट सम्झना स्वीकारिदिनु हुन तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ। र अब हामी तपाईँहरूसँग राम्रो काममा भेट्न पाऊँ भन्ने ईश्वरसँग प्रार्थना गर्दै हामी आशयहरूको तर्फबाट यो दुई शब्द यहाँ राख्न चाहन्छौँ। हामीहरूबाट आज सुरुदेखि आजसम्मको दिनमा केही गल्तीहरू हुन गएको होला, केही यस्तो हुन गएकोमा हामी क्षमा माग्न चाहन्छौँ। धन्यवाद।
यता हेर्नुहोस् त ज्वाइँ साहब, फोटो खिच्नु पऱ्यो क्या। हो अब भने थप्रै लाउनु मिल्छ है, अब चाहिँ, अब भने थप्रै लाउनु मिल्छ क्या। टोपी खस्यो यार ज्वाइँको यार, अर्को टोपी ऊ यता हेर्नु त ज्वाइँ साहब।
मामा माइसीहरू यता आउनुहोस्।
ओके अब म यता हेर्नुहोस् त। हो बल्ल राम्रो देखाएछ त्यसले।
म गाडीबाट सहित
ल्याएको आउले हो के अरे? होइन।
अब म यता यसो घुम्नुहोस् त।
तिनीहरूको हिजै गरिदियो।
सपिङ गरेको अमुले हो, फाइदा भएछ। हाम्रो अमु ज्ञानी छ नि त, जे भने नि मान्ने खालको छ। अब तपाईँकै लाउनुहोस् भयो।
त्यो दिदीले दिँदा औमुको भाग पनि त दिइरहनु है।
छोरीको नाम के अरे?
सुन्नु,
सुना, लक्ष्मण दाईको छोरी होइन?
त्यो बोनको भाग पनि त दिदी हुन्थ्यो,
बोनको अनि ज्वाइँलाई नि
राम लक्ष्मणको बाबा
ज्वाइँको भाग पनि
दाई फुलबहादुर, कृष्णबहादुर, तौबहादुरको बाबा भाइ, अनि भिरमुनि कप्तानको बाबा, उहाँहरूको बाजे जी अथवा जिजू एक खलक हो।
पहिला उता मिलाइदियो भयो।
त्यही भएर आज भिरमुनि दिदी, प्यारे दिदी पनि यहाँ संलग्न हुनुहुन्छ। कारण यो है, बाजेको हाँगा समेटेको हो। ल यता हेर्नु त ज्वाइँ साहब। आहा,
तिनीहरूको यहाँ कोही पनि नभएको हिसाबले यहाँ पेमेन्ट यहाँ ल्याउनु त
होइन
त्यो भयो
स्वर्गीय रणकुमारीको यो पितृकार्यको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्रहरू, मेरो ससुराली सन्तान, सम्पूर्ण उहाँको माइती खलक, सम्पूर्ण म ज्वाइँको तर्फबाट सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र यो असामयिक घटनाले हामी सम्पूर्ण इष्टमित्र परिवारहरू सम्पूर्ण हामीहरू चाहिँ शोकमा परिरहेका छौँ। र जुन हाम्रो धर्मगुरुहरूले उहाँलाई हाम्रो संस्कार अनुसार पितृकार्य हामी जुन गरिसकेर समापन पनि भइसकेको सम्पूर्णलाई थाहा अवगत नै छ। र यस बजै आमाको स्मृतिमा मनशिला गुरुङको छोरा सुशान्त गुरुङले बजैको स्मृतिमा यस बाह्रभाइ समाजलाई मावली सन्तानलाई रु 20,005 रुपियाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ। त्यो रकम म यहाँ बाह्रभाइ खलकका अध्यक्षज्यू श्री भक्तबहादुर गुरुङज्यू मामालाई म निमन्त्रणा गर्दछु। यो मनशिलाको छोरा स्वर्गीय रणकुमारीको नाति सुशान्त गुरुङ ऊ अध्ययनको सिलसिलामा अस्ट्रेलिया छ, उहाँबाट यो समाजलाई सहयोग स्वरूप दिएको जानकारी गराउँछु। ज्वाइँ धनबहादुर गुरुङबाट यस समाजलाई चारवटा भुल्ला पछ्यौरी भन्नाले मलाई लाग्छ त्यो क्रियाकाज बस्दै राख्ने होला है, त्यो ल्याउनुहोस् न। स्मृतिमा उहाँको छोरी मनशिला गुरुङ र उहाँको ज्वाइँ धनबहादुर गुरुङबाट यस समाजलाई दुःखको बेलामा होइन, यो दुःखको बेला यो ओढ्नी पछ्यौरी भुला पछ्यौरी चाहिँ चार थान प्रदान गर्नुभएको छ।
ठिक छ,
रणसुबा गुरुङको स्मृतिमा यस आफ्नो माइती खलक समाजलाई मेरो ससुरा फुलबहादुरका छोरी ज्वाइँहरूबाट 2 थान छाप्री र 2 थान कार्मी बत्ती यस समाजलाई प्रदान गर्नुभएको छ। यो छाप्री र कार्मी चाहिँ हस्तान्तरण गरिदिनु म समाजको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल लिन आऊँ त। भयो भयो, छोएपछि हुन्छ। ल
त्यो
ल,
समय हाल्न।
धन्यवाद। र हामीहरू यस दुःखको घडीमा स्वर्गीय माइजू स्वर्गीय रणकुमारी गुरुङको पितृकार्यमा हामीले जुन तेस्रो दिनबाट जुन हामीले चाहिँ घाम पानी सम्पूर्ण कुरा गरेर सम्पूर्ण इष्टमित्रहरू सम्पूर्ण पालेर सबैले आफ्नो आफ्नो दायित्वहरू पुरा गऱ्यौँ। र म एउटा ज्वाइँको हैसियतले यो ठाउँमा कुनै दिन खुसी र एउटा सुखको दिनमा मात्रै आउनु पर्दा, यो दुःखको घडीमा पनि यहाँ उपस्थित हुनुपर्दा दुःख त लागिराखेको छ। तर यो मानवको चोला हो विडम्बना, जन्मपछि मृत्यु अवश्य सबैको छ। तर असामयिक निधनले गर्दा हामी सबै मारमाहित छौँ। र पनि यस मारमाहित घडीमा शोकाकुल परिवारप्रति, मेरो ससुराली सन्तानहरूप्रति मेरो सम्पूर्णलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भगवान्प्रति भगवान् बुद्धसँग प्रार्थना गर्दछु। र सम्पूर्णलाई अब आइन्दा उपरान्त यो ठाउँमा पुनः खुसी र सुखको दिनमा मात्रै उपस्थित हुन परोस् र भेटघाट हुन परोस्, यस्तो दुःखले कहीँ पनि सकभर नपरोस् भन्ने मैले राख्दै तपाईँहरूमा सम्पूर्णसँग बिदा हुन चाहन्छु। हस् त नमस्कार।
अर्घुम सकियो हजुर।
अलिकति हाल्नु त यहाँ।
यो भिडियो रिपोर्टिङबाट बिदा लिन चाहन्छु।
ज्यामा आउँदैन हो।
यहाँबाट लिएर गयो त फेरि।
ल त्यतिखेर अलिकति निकालेको सिधै क्या त हेरेर आएको त भन्थ्यो।